मर्निङ। अहिले चाहिँ बिहानको 6 बजेको छ। आज चाहिँ हस्बेन्ड र म, हजुरले उहाँको टी सर्टमा नै हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ बागमती प्रदेशको लोकतान्त्रिक खेलकुदको के भन्छ मेम्बर पनि हुनुहुन्छ, सदस्य। सो आज चाहिँ लोकतान्त्रिक खेलकुदद्वारा स्मार्ट प्यालेस चाबहिलमा चाहिँ ब्लड डोनेसन प्रोग्राम भइरहेको छ। हामी पनि त्यहीँ जाँदैछौँ र यहाँको मेन अतिथि आज चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी नै आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ एकदम बिहानै हामी त्यहाँ लागि परेर जाँदैछौँ। आज चाहिँ अब हामी त्यहाँको आयोजक नै भयौँ होइन। त्यो ब्लड डोनेसन त्यो जुन प्रोग्राम इभेन्ट चाहिँ अर्गनाइज हामीले नै गरेको, हामी चाहिँ मेरो हस्बेन्डहरूले। सो म पनि गएँ होइन। म लास्ट टाइम म्याराथन हुँदाखेरि पनि गएको थिएँ। त्यो टाइममा पनि मैले एकदम सक्दो हेल्प गरेको थिएँ। सो आज पनि म जाँदैछु। हजुरहरू पनि आउनु होला, हजुरहरूलाई नि इन्भिटेसन छ। यदि अब आउनु पाउनुहुन्न भने मेरो भिडियो हेरेर भए नि इन्जोय गर्नु होला है। ल हामी चाहिँ अहिले स्मार्ट प्यालेस आइपुगिसकेको छौँ। यहाँ चाहिँ पुरा सेटिङको लागि धमाधम भइरहेछ। हामी चाहिँ आयोजक भएको हुनाले नै चाँडै आउनु पर्यो यो म्यानेजमेन्टको लागि। अनि यहाँ चाहिँ पुरा सेटिङ सेटअप हुँदैछ। यहाँ चाहिँ अब चिया पान हो नि त, स्पेसली आज रक्तदान प्लस चियापान। सो यहाँ चाहिँ त्यो सेटिङ भइरहेछ। अनि हाम्रो झन्डा नि फरफराइरहेछ है। यहाँ कुराकानी गर्दै हुनुहुन्छ हाम्रा आयोजककर्ताहरू। Hello hello. भित्र कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। ल हाम्रो बुद्ध भगवान्, ओम माने पद्मे ओम। भित्र सेटअप भइरहेको छ। सेटिङ कम्प्लिट भइसक्यो। कपको सेटिङ पर्फेक्ट छ। गफ गफ चल्दैछ। यता भित्र सेटिङ पनि कम्प्लिट भइसकेको छ। अब हाम्रो प्रोग्राम चाहिँ 8 बजेबाट सुरु हुने भएको हुनाले अब लगभग 8 नै बज्न लागिसकेको छ। हामीले भित्र यो सबै एकदम मजाले सेटअप गरेर चाहिँ अब गेस्टहरूको वेटिङमा छौँ। गेस्टहरू पनि आउँदै हुनुहुन्छ बाहिर। ल यता चाहिँ ब्लड डोनेट गर्नको लागि ठाउँहरू सेटअप गर्दैछौँ। पुरा यहाँ स्पेसहरू बनाउँदैछौँ होइन, यो टेबल कुर्सी चेयरहरू राखेर। अनि यो साइडमा चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चिया प्रोग्राम, चिया गफ, यो पनि चियापान, यो पनि सुरु भइसकेको छ। गेस्टहरू आउँदै हुनुहुन्छ, गेस्टहरूको चाप चाहिँ अब बढ्दैछ। अनि यहाँ चियापान नि भइरहेको छ। मैले चाहिँ सानो सानो क्लिपहरू लिएँ। ब्लड डोनेसनको लागि फर्म फिलअप हुँदैछ। यता ब्लड दिँदै पनि हुनुहुन्छ उहाँले। 1 पाउन्ड कम्प्लिट नै भइसक्यो। र यता मेरो हस्बेन्डले पनि ब्लड दिन लाग्नु भएको छ। उहाँले प्रेसरहरू चेकअप गराएर सबै नर्मल छ भनिसकेपछि ब्लड दिन लाग्नुभयो। मैले पनि दिन्छु भनेको, तर मेरो चाहिँ प्रेसर लो भएको कारणले दिन मिलेन। लो पनि एकदमै धेरै लो। उल्टो मलाई त्यहाँ नर्सहरूले चाहिँ अलिक प्रेसर बढाउनुहोस् भन्दै हुनुहुन्थ्यो। अनि उहाँ एक दुईजना त्यहीँ हाम्रो दाजुभाइहरूले चाहिँ अलिक धेरै रिसाउनुहोस् तपाईँ, अनि तपाईँको प्रेसर बढ्छ भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ यहाँ ब्लड डोनेट गरिरहेको भिडियो पनि लिएको छु डोनेसनहरूद्वारा। यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा। बल्ल अब स्टार्ट हुँदैछ, ब्लड डोनेसन पनि सुरु हुँदै गइरहेको छ, भइरहेको छ। अब यहाँ चाहिँ सबैजना भित्र जाँदै हुनुहुन्छ। हाम्रो पूर्व प्रधानमन्त्रीजी शेरबहादुर देउवाहरू आइसक्नु भएको र भित्र अब भाषण सुरु हुन लागेको भएर, कार्यक्रम सुरु हुन लागेको भएर चाहिँ चाप एकदम क्राउडहरू पनि बढ्दै गइरहेको छ। अतिथिहरू पनि आइपुगिसक्नु भएको छ।
ल, हाम्रो अतिथिहरू आइसक्नु भएको छ, सबैजनाले अतिथि ग्रहण गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो सबैजना चाहिँ यहाँ आएर बसिसक्नु भएको छ। ब्लड दिएर उहाँ पोज दिँदै हुनुहुन्छ। ल ल भाइ, यता जानु न त। हाम्रो यहाँ कृष्ण प्रसाद सिटौला हुनुहुन्छ, हाम्रो सांसद राधा घलेजी, उहाँ त अब नाम मैले अलिक नभनी खोजेर हाम्रो अतिथिहरू सबै आइसक्नु।
आदरणीय शेरबहादुर देउवाजीको कार्यक्रम स्थलमा उपस्थित भइसकेको छ। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
हामीले स्पेसली खेलाडी, कोच, खेल पत्रकार र नेपाली कङ्ग्रेससँग आबद्ध भएका खेलाडीहरूको लागि जहिले पनि हामी यसको लागि सम्बन्धित निकायमा बुलन्द रूपमा आवाज उठाइरहेको छ र उठाउने पनि छु। तर कहिलेकाहीँ अर्को कुरा भनेको जस्तै जति पनि यो खेलकुदको विकास गर्ने, खेलाडीको लागि हकितको काम गर्ने भनेको मैले देखेको नेपाली कङ्ग्रेस मात्रै हो।
र यहाँ शहीदहरूको सम्झनामा दीप प्रज्वलन पनि भइरहेको छ।
अब म हाम्रा।
र यहाँ छ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको छोटो शुभकामना आजको कार्यक्रमको बारेमा।
खेलकुदमा धेरै अगाडि बढेको देश छ यो।
र कार्यक्रमको अन्तिममा हामीले एक दुईटा फोटो पनि लियौँ अतिथिहरूसँग बसेर।
ल, कार्यक्रम चाहिँ इन्ड भइसकेको छ, सबैजना अब निक्लिन थाल्नुभयो। हुन्छ,
फाइनली इभेन्ट सकियो। चियापानमा बल्ल मैले फुर्सद पाएँ खानालाई। फाइनली कार्यक्रम सकेपछि बल्ल पेट पूजा गर्न पायौँ। यस बेला 1 बजिसकेको थियो। हामी खाना खान गयौँ। खानासाना खाएर आजको दिन यसरी बितायौँ। ल गाइज, हाम्रो इभेन्ट चाहिँ यतिमा समाप्त भयो। एकदम राम्रो भयो, हाम्रो कार्यक्रम सम्पन्न एकदम राम्रोसँग भयो। हाम्रो अतिथिमा शेरबहादुर देउवाजी नै आउनुभयो, पूर्व मन्त्री तथा खेलकुद मन्त्रीहरू, टन्नै मन्त्रीहरू आउनुभएको थियो, सांसदहरू आउनुभएको थियो। यो के भन्छ यसलाई, एकदम मलाई त एकदम राम्रो भयो होइन, इन्जोय गरेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। म यति भन्दै आज यो भिडियोबाट बिदा लिँदैछु। Bye bye, have a good day and Jay Nepal, Jay खेलकुद।